घमण्डी छौ यताउता भनेर भनिरहेको हुन्छ। अब मैले के गर्नु त, म घमण्डी छुइनँ भने कसरी प्रुभ गर्नु भनौँ? मैले आज कसैको गीत गरेँ भने उहाँको लागि म राम्रो हुन्छु होइन, अब भोलि मैले गएर उहाँकै गीत रिजेक्ट गर्दा उहाँले मलाई नराम्रो भन्नु, त्यो त तपाईँहरूले लेख्नु भएको। हामीहरू चाहिँ कुनै प्रेम चर्चा गर्न गएको हुँदैन नि त, हामी कामकै कुरो गर्नु गएको हुन्छौँ। त्यो चाहिँ अब हजुरहरूले अब सोध्नुहुन्छ, अब हजुरहरूले मजाले सोध्नुहुन्छ, हामीले मजाले जवाब दिन्छौँ, तर त्यो कुरो आउँदा चाहिँ अर्कै कुरो भएर आउँछ, त्यति मात्र।
लभ सङ हो। अनि यसमा चाहिँ जुन किसिमको स्टोरी प्ले भएको छ, यो चाहिँ वान साइडेड लभ देखाउन खोज्नु भएको छ सरोज भाइले, उहाँकै कन्सेप्ट र डाइरेक्सनमा छ यो। अनि यो गीत एउटा कम्प्लिटली लभ सङ हो, पप जेनरबाट यसलाई पप जेनरलाई सुट हुन्छ, पप जेनरको गीत हो। र कोरियोग्राफी पनि छ, डान्सिङ पनि, स्टेप्सहरू केही डान्सिङ पनि छ। एज अ स्टोरी बेस्ड video भएका हुनाले स्टोरीमा बढी प्ले भएको छ र छेउछेउमा कहीँ कहीँ डान्स पनि हेर्न सक्नुहुन्छ। यो अलि बिस्तारै अलि भिडियो प्ले भएपछि तपाईँले हेरि नै हाल्नुहुन्छ। अघि भने जस्तै the cartoon क्रुको लागि पनि यो डिफ्रेन्ट प्रोजेक्ट हो इन अ सेन्स। अनि मेरो लागि पनि अहिले चलिरहेका जुन किसिमका मैले आफ्नै कामबाट पनि म जुन किसिमको फरक किसिमको कोसिस गरिरहेको छु, मेरो लागि पनि फरक गीत भएको छ यो। र त्यस अर्थले हामी दुवैजनाको लागि फरक फरक चिज भएको छ, कोसिस भएको छ। म भिडियो ओभरअल जुन बनेको छ एकदमै मलाई चाहिँ राम्रो लागेको छ र साथीहरू जतिजना पनि हामी अफ एयरमा देखाएको छु, कुरा भएको छ, उहाँले पनि मन पराउनु भएको छ र आशा छ हाम्रा दर्शक श्रोताहरूले यसलाई पनि रुचाउनु हुनेछ। हामीले फरक कोसिस गरेका छौँ, फरक किसिमको कुरा पस्किने कोसिस गरेका छौँ। अरू केही भन्न इच्छा छ भने प्लिज कसैलाई केही सोध्न मन छ भने सोध्नुभयो हुन्छ, अनि चाहिँ कुरा ओके। ल यो भिडियो चाहिँ केही समय लाग्छ भन्दा हामीले जस्ट अपलोड सिध्यायौँ र यसलाई चाहिँ पब्लिकली लाइभ गर्नको लागि म the cartoon क्रुको टिम, हाम्रो चाहिँ टिम लिडर भनौँ द सरोज भाइ, हामी सबैजना चाहिँ त म उहाँलाई चाहिँ अनुरोध गर्दछु यसलाई चाहिँ अहिले प्राइभेट मोडमा छ, यसलाई पब्लिक मोडमा राखेर सेभ गरेर यसलाई रिलिज गरिदिनु हुन अनुरोध गर्दछु प्लिज।
स्केड्युल
स्केड्युल छैन,
छैन, अब सिधै रिलिज हो दाइ।
सिधै रिलिज, पब्लिक पब्लिस।
पब्लिस।
र म यो भिडियो प्ले गर्छु अब तपाईँहरूको अगाडि। म युट्युबबाट नगरौँ होला होइन, त्यसको किन यसले प्ले नगर्ला फेरि, ओरिजिनल भिडियो प्ले गरिदिन्छु ल। यसलाई कहाँ राखिदिँदा सहिलो हुन्छ, यहाँ राखिदिउँ। एकैछिन भिडियो हेरौँ अनि त्यसपछि हामी बाँकी कुराकानी गर्दै गरौँ है त।
भिडियो रिलिज भइसक्यो है।
किरा के अरे नाम किरा
ज्ञानदाको एक्टिङ आइरहेको छ,
दामी छ, पर्फेक्ट बवाल है यसको।
ज्ञानदा भनेको रातोतिर जस्तो लागिरहेको छ।
यो भन्दा पनि दामी छ, मिक्स छ क्या सबै मिलाएर। कलरै अर्कै आउँदो रहेछ के।
र यो गीतमा अघि भने जस्तै मलाई हामीलाई यो टिमलाई साथ दिनुहुने सम्पूर्ण जति पनि पर्दा पछाडिका व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूलाई फेरि पनि धन्यवाद छ। तपाईँहरू यति समय लिएर यति मजाले आएर मजा यो गीतहरू हेर्नुभयो, यति शान्त भएर, त्यसको लागि एकदमै हार्दिक धन्यवाद छ। कसैलाई कुनै प्रश्न छ भने कृपया सोध्नुभयो हुन्छ, मनमा लागेको कुराहरू सेयर गर्नुभयो हुन्छ।
दर्शकले के भन्न चाहनुहुन्छ यो गीतलाई लिएर, थोरै तपाईँहरूले भन्नुहोस् न।
अब फर्स्ट अब यो ताल चाहिँ अलिकति डिफ्रेन्ट गऱ्यो, त्यही भएर अब हामीलाई नै रमाइलो लागिरहेको छ। अब नेक्स्ट टाइम अझै यस्तै यस्तै कन्सेप्टहरू नयाँ नयाँ लिएर आउँछ भनेर सोचिरहेको छ हामी चाहिँ। अनि भिडियोको बारेमा भन्दा चाहिँ अब हामीले नर्मली हेर्दाखेरि त अब लभ स्टोरी प्रायः हेरि नै रहेको हुन्छ नि त भिडियोहरू, अब केही डिफ्रेन्ट बनाउन त भन्ने भयो नि त। अब प्रायः जस्तो एउटा केटाकेटीको लभ परिरहेको हुन्छ, तर एउटा अब ड्राइभर खलासीहरूको अलिकति देखाउँदैन नि त त्यति खासै। अब त्यो एउटा उनीहरूको पनि त एउटा फिलिङ्स हुन्छ नि त, त्यसको बारेमा चाहिँ देखाइदिएको। अब नेगेटिभ मात्र नभइकन पोजिटिभ कुरो पनि छ, अनि अलिकति अब नेगेटिभ पाराले चाहिँ देखाएको छ, जस्तै हो।
अश्माजी के भन्न चाहनुहुन्छ? डान्सिङ सङ गरिरहँदा अहिले फेरि आएर अलिकति डिफ्रेन्ट टाइपको।
फेरि आफै हेर्दा
त्यही हो, उहाँको कन्सेप्ट सधैँ राम्रै लाग्छ हामीलाई होइन। अनि योपालि त सुरुमा एडिट भएपछि हेर्दाखेरि मलाई नि कस्तो चित्त दुखेको थियो क्या, त्यो भिडियो हेरेर भावुक भएको थिएँ म।
किन?
अनि त्यही गीत पनि एकदम मिठो छ, दाइले कस्तो मजाले गाउनु भएको छ।
हस्, thank you.
अनि त्यही एकदम राम्रो लागेको छ, डिफ्रेन्ट।
केही छ के भन्नु छ भने भन्दा हुन्छ। ल सबै फोटो सेसन एकलट गरौँ, त्यसपछि अलिअलि खाजा खाउँ है।
अहिले एउटा क्वेसन है फेरि पनि।
हजुर,
ओके, जस्तो तपाईँहरूको युएनआई सिरिज पनि चलिरहेको छ होइन, सो यो चलिरहँदा अलिकति पहिलाभन्दा चाहिँ सङहरू अलिकति कम भएको नभ्याएर हो कि लाइक आफूले मनपर्ने सङहरू नआएर हो कि के भएर पहिला जसरी चार्टमा चाहिँ सङ आएको देखिरहेको छैन क्या, यो चाहिँ के हो रिजन?
अब अहिले यस्तो छ, अब हामीहरू अहिले जुनियरलाई पनि रेडी बनाइरहेछौँ, सिरिज त एउटा गरिरहेछौँ, त्यो त एउटा छुट्टै आफ्नो टाइम भएको बेला गरिरहेछौँ।
ए
गीतहरू चाहिँ अब हाम्रो लाइनमा चाहिँ उयो छ, अब ठ्याक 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 यो यो बेला रिलिज गर्ने भनेर राखिरहेछौँ, सुटिङको डेटहरू मिलाएर। मेन भने चाहिँ अब जुनियरहरू पनि आउँदैछ, त्यही भएर अब अलिकति अलिक ढिलो भइरहेछ, अब उनीहरूलाई पनि हेर्नु पऱ्यो, त्यही भएर।
ओके सरोजजी, अब जति कति अपकमिङ न्यु कमरहरू जति नेपाली म्युजिक फिल्डमा होइन, सो तपाईँलाई राख्ने चाहना हुन्छ, चाहना हुँदा हुँदै पनि तपाईँलाई राख्ने सकिँदैन, किनकि तपाईँको भाउ एकदमै हुन्छ नि, एकदम महँगो छ।
हजुर।
I mean त्यो नर्मल बुझ्दाखेरि बजेट एकदम हाई छ भन्ने हुन्छ। अर्को कुरो तपाईँले अलिकति भाउ खोजेको मिडियामा पनि एकदम रिलेसनको आधारमा इन्टरभ्यू दिने, कसलाई दिने कसलाई नदिने, त्यो तपाईँहरूले हिजो पनि तपाईँहरू पनि नयाँ हुनुहुन्थ्यो होइन, त्यो कसरी गर्न सकिन्छ? जस्तो नयाँ कमरहरू, म्युजिक कमरहरूलाई चाहिँ कसरी तपाईँहरू समावेश गर्न सक्नुहुन्छ तपाईँहरूलाई भिडियोमा?
खोइ अब तपाईँले क्वेसन कस्तो सोध्नु भयो, हामीले त्यस्तो रिलेसनमा, अब त्यस्तो रिलेसनमा इन्टरभ्यू दिने नदिने त्यस्तो त कहिले गरेको पनि छैन हामीले होइन।
I mean हुन्छ तपाईँलाई
अब यस्तो हो कि तपाईँको अब प्रोजेक्ट आउँदा इन्टरभ्यू दिनु ठिक हो, अरू बेला अब भेटे बेला ठिक हो, अब आफ्नो पनि काम भइरहेको बेला अब त्यो बेला त अब अलिक पछि आउनु त भन्ने हो नि। अब त्यो
अर्को कुरो जस्तो उहाँसँग काम गर्नुभयो, I mean उहाँ नेपाली सङ्गीत क्षेत्रमा चलेकै मान्छे हुनुहुन्छ, इस्टाब्लिस हुँदै हुनुहुन्छ, तर I mean नयाँ कमरहरूलाई चाहिँ राख्न पऱ्यो भने के गर्ने? अब तपाईँको हाई बजेट उहाँले तिर्न सक्नुहुन्न, तपाईँको फ्यान
तपाईँले हेर्नुभयो भने होइन, सायद हाम्रो गीतहरूमा अब जस्तो 20वटा गऱ्यो भने होइन, अब पुरानोभन्दा नयाँकै बेसी गरिरहेको छ। एकचोटि याद हेर्नुहोस्, सायद तपाईँले हेर्नु नै हुँदैन होला।
नयाँ मैले चाहिँ देखिँदैन त्यस्तो नयाँ केही, एकदमै गाउँबाट आएको, I mean हामी सबैजना गाउँको, I mean हुन्छ नि एकदम नयाँ कलाकारमा एकदमै गर्नुभएको हामीले देखिँदैन।
अनि
अब तपाईँले एकदम नयाँ हुनुहुन्छ भन्ने टाइपको
कुन चाहिँ देख्नु भएन भन्नुहोस् न।
देखेको छैन मैले चाहिँ। अब यहाँ पनि यता साथीहरू हुनुहुन्छ होइन, एकदम हाई बजेट छ, राख्न नसकिने त्यो टाइपको छ क्या तपाईँको गुनासो
त्यही त, अब कुन चाहिँ देख्नु भएन एकचोटि भन्नुहोस् न त। अब यस्तो हो, तपाईँको हेर्नुहोस्, अब तपाईँ पनि अब पत्रकार, तपाईँ पनि अब जति अलि माथि पुग्दै जानुहुन्छ तपाईँ पनि त्यही अनुसारकै डेभलप हुँदै जानुहुन्छ नि त। त्यही हो, हाम्रो हाई बजेट त होइन, अब त्यसको लागि तपाईँले हामीसँग काम गर्नुपर्छ, कति बजेट हो के हो भनेर बुझ्नलाई चाहिँ। अब बाहिर बाहिर अब यति भनेर त अब भन्नु हुँदैन नि त।
अनि तपाईँलाई दुःख लाग्न सक्छ। अब कतिपय पत्रकार साथीहरू अगाडि चाहिँ हजुर ग्रुप चाहिँ एकदम राम्रो छ भन्दा चाहिँ पछाडि अगाडि फ्याक्ट कुरा गर्नुहुन्न क्या, I mean यही टोलीमा नै हुनुहुन्छ होला, तर मैले चाहिँ एक्ज्याक्ट कुरा गरिदिएको, अब राम्रो नराम्रो लाग्ने तपाईँ बुझाइहाल्नु
ठिक हो, अब त्यो चाहिँ यस्तो हो, अब कसैलाई म राम्रो लाग भनेर पनि भन्न मिल्दैन नि त हामीले, त्यस्तो केही मतलब लाग्छ
आफ्नो चोइस हो होइन।
छ केही छैन
यो मौकामा म एउटा कुरा सेयर गर्न चाहन्छु। फेरि पनि मैले बिचैमा काटेकै खासै खै कसैले सोध्ने कुराहरू केही सके जस्तो लाग्यो होइन। फेरि नेक्स्ट हाम्रो एउटा भिडियो हामी चाँडै गर्दैछौँ विथ the cartoon Q अनि सञ्जीव पराजुली र टिका प्रसाईको आवाजमा एउटा गीत हाम्रो चाँडै आउँदैछ। फेरि पनि हामी पस्किन्छौँ। योभन्दा पहिलाको नाइ मलाई थाहा छैन भन्ने बोलको गीत पनि निकै राम्रो भएको थियो, हाम्रै टिमले गरेको थियो त्यो काम। अनि त्यसपछिको उहाँहरूले माया लुकी लुकी गर्नुभयो, त्यसपछि फेरि अहिले आएर सञ्जीव पराजुलीको सोचमा र अहिले फेरि हामी यो टिम चाहिँ युगल गीतमा फेरि अर्को नयाँ प्रोजेक्ट लिएर फेरि पनि आउँछु। यो एउटा मैले अपर्च्युनिटी लिएँ, यो टाइममा मैले चाहिँ यो एनाउन्स गर्ने एउटा मौका लिएँ। फेरि पनि हामी यो विषयमा काम गर्दैछौँ। 1-2 महिनापछि सायद आउँछ होला हाम्रो इन्टरनल गफ भएअनुसार होइन। अनि जस अहिलेसम्मको जति पनि हामीले काम गरेका छौँ एकदमै कम्फर्टेबली काम गरेका छौँ र उहाँले अघि जुन कन्सर्न राख्नुभयो यताउता कुरामा म अलिकति के भन्न चाहन्छु भने मलाई चाहिँ त्यस्तो फिल भएको छैन। र यदि जहाँसम्म मैले सरोज भाइलाई चिन्दछु त्यस अनुसारले चाहिँ यदि कसैलाई काम गर्ने इच्छा छ भने डाइरेक्टली एप्रोच गरौँ, कुरा गरौँ, अनि के कसो हुन्छ त्यो सोल्युसन निकालौँ, त्यसरी जाँदा चाहिँ बेस्ट होला।
होइन, यस्तो हुन्छ मेन भनेको अब तपाईँलाई धेरैवटा गीत आउँछ भने तपाईँले कमसेकम रिजेक्ट त 100% गर्नुहुन्छ, तपाईँको आफ्नो चोइस पनि हुन्छ नि त होइन। अब तपाईँले भनेको न्यू कमर भन्दैमा जस्तो गीत पनि गर्ने हुँदैन नि त, भोलि गएर तपाईँले गाली गर्नुहुन्छ कि जस्तो पाए त्यस्तै गीत गऱ्यो भने। अनि त्यही हो।
कति कुराहरू नदेखेर पनि
तपाईँहरूले देख्नु हुँदैन त्यो अब हाम्रो प्रब्लमको कुरो हो नि त। कतिजना गीत आइरहेको हुन्छ, अब हामीले सुन्छौँ, अब राम्रो लाग्यो भने गर्ने हो नि त। कतिलाई त हामीले फ्रीमा नै गरेछौँ होइन, अब उहाँहरूको दुःख देखेर त्यो कुरोहरू त आउँदैन नि त बाहिर। अब कसैले हामीले रिजेक्ट गर्यो भने चाहिँ अब त्यही भन्छ ए यिनीहरू यस्तो यस्तो भन्छ नि त।
मान्छे चाहिँ नेगेटिभ कुरा मात्र
अब त्यस्तो कुरोहरू मनमा लिएर के गर्ने भनौँ न, काम त गर्नै पऱ्यो। अब 20वटा प्रोजेक्ट आउँछ, 20वटै हामीले गर्नु हुँदैन नि त। अब त्यो पनि अब हजुरहरूले पनि बुझ्नु पऱ्यो। अब त्यो त अब हामीले अब सबैलाई अब बुझाएर पनि हुँदैन नि त। अब कतिवटा गीतहरू आउँछ, आफूलाई राम्रो लाग्ने त चुज गर्ने हो नि हामीले, जुन कुरोले हामीलाई पनि प्लस पोइन्ट होस्, जुन कुरोले सिङ्गरलाई पनि प्लस पोइन्ट होस्, जुन कुरो अडियन्सलाई पनि मन परोस्, हामीले चाहिँ सोच्ने त्यही हो।
अनि आफ्नो आफ्नो व्यक्तिगत प्रश्न विचारहरू बाहिर पोखिरहेको हुन्छ कि त्यो कुराहरू चाहिँ मैले यता
बाहिर त धेरै पोखिरहेको हुन्छ नि सर, अब हजुरले मात्रै होइन, म आफै खुद अब सुन्छु क्या, अब तिमी घमण्डी छौ यताउता भनेर भनेर आउँछ। अब मैले के गर्नु त, म घमण्डी छुइनँ भनेर कसरी प्रुभ गर्नु भनौँ?
त्यही त।
मैले आज कसैको गीत गरेँ भने उहाँको लागि म राम्रो हुन्छु होइन, अब भोलि मैले गएर उहाँकै गीत रिजेक्ट गर्दा उहाँले मलाई नराम्रो भन्नुहुन्छ, अब म उहाँको लागि के गर्नु सक्छु भन्नु?
होइन, किनकि जुन अन्तर्वार्तामा जुन प्रेसमा तपाईँहरू दुईजनाको प्रेम कहानीको माथि चर्चा भएन, एउटा फरक किसिमको चलाउनु भन्ने कुरोमा।
त्यो त तपाईँहरूले लेख्नु भएको, हामीहरू चाहिँ कुनै प्रेम चर्चा गर्न गएको हुँदैन नि त, हामी कामकै कुरो गर्न गएको हुन्छौँ। त्यो चाहिँ अब हजुरहरूले अब सोध्नुहुन्छ, अब हजुरहरूले मजाले सोध्नुहुन्छ, हामीले मजाले जवाब दिन्छौँ, तर त्यो कुरो आउँदा चाहिँ अर्कै कुरो भएर आउँछ, त्यति मात्र हो।
सञ्जीवजी, यो गीतको लागि प्रेरणा इन्सपिरेसन कहाँबाट आयो? तपाईँले यो गीत चाहिँ कमर्सियली नै एउटा लन्च गर्छु भन्ने हिसाबले बनाउनु भएको हो कि नत्र आफ्नै जीवनबाट पनि केही इन्सपिरेसन लिएर बनाउनु भएको?
एकदमै मैले अघि भन्न छुट्याएको र तपाईँले ठ्याक्कै सोध्नुभएको कुरो ठ्याक्कै मिल्यो। यो विषयमा मैले अलिकति सोच चाहिँ बनाएको थिएँ, आज भन्छु भनेर सेयर गर्छु यो कुरालाई भनेर, तर अब गफ गर्दै जाने क्रममा त्यो मैले बिर्सिरहेको थिएँ। Thank you so much. Actually यो के भएको थियो भने 2 वर्ष अगाडि लगभग कमल खत्रीजीसँग मेरो अस्ट्रेलियामा भेट भएको थियो एउटा प्रोग्राममा। मैले अलिकति स्टोरी जोडेँ अनि उहाँको प्याटर्न मलाई मनपर्छ, एकदमै मनपर्छ। अनि त्यो प्याटर्न त्यो जेनरमा म फेरि यस्तो म आफू कस्तो लाग्छ भने म डिफ्रेन्ट जनरमा म काम गर्छु, मलाई कुनै त्यस्तो रेस्ट्रिक्सन छैन, मलाई हिटै हुनुपर्छ भन्ने पनि छैन। म आफू जुन सब्जेक्टमा जुन जनरमा मलाई कम्फर्टेबल लाग्छ म त्यो उसमा काम गर्छु। त्यो अनुसार मेरो गीतहरू हेर्नु भने त्यो देख्नु पनि हुन्छ। डान्सिङ गीतहरू आइरहेको ठाउँमा ठ्याक्कै अहिले फेरि यो होइन तपाईँले भनेको कुरा सही छ। मैले कमल खत्रीजीलाई रिक्वेस्ट गरेपछि उहाँले पनि हुन्छ भनेर काम गर्ने त्यो नि एउटा हुन्छ नि त, त्यो काम गर्ने चाहिँ हाम्रो सोच बन्यो दुईजना मिलेर। र त्यसरी यो अडियो कन्सेप्ट कस्तो खालको अडियोमा काम गर्ने त, अब डान्सिङ गीतहरूमा गर्ने कि होइन अब स्याड सङमा गर्ने कि, त्यो विषय पनि कुरा हुन्छ। त्यो भएपछि हामीले अनि मैले चाहिँ उहाँलाई रिक्वेस्ट गरेँ होइन एउटा लभ सङ गरौँ, तपाईँको आफ्नो प्याटर्नमा जुन गर्नुभएको छ त्यसैलाई कायम राखौँ, तर त्यो प्याटर्नमा चाहिँ मेरो भोकल राखेर काम गरौँ भने मैले इन्ट्रेस्ट राखेपछि उहाँले एकदम उहाँ खुसी हुनुभयो, किनभने उहाँको जुन प्याटर्न छ चलिरहेको छ त्यसमा उहाँले हल्लिनु परेन, त्यसमै राम्रो उहाँले गर्न सक्नुहुन्छ जस्तो मलाई लाग्यो पनि। र त्यसरी हाम्रो यो कुरो भयो। र यो डान्सिङ गीत आइरहेको ठाउँमा कमर्सियल गीतहरू एकदम आइरहेको ठाउँमा अब यो अलिकति नन कमर्सियल जस्तो देखिएला बाहिर हेर्दाखेरि, किन यसको रिटर्नको कुराहरू आउँछ। तर मैले अघि भने जस्तै मलाई त्यसमा कुनै किसिमको प्रब्लम छैन, किन म यस्तो किसिमले काम गरिरहेको हुन्छु कि मलाई इच्छा लागेपछि म यो जनर पनि पक्र्छु, त्यो जनर पनि पक्र्छु, तर मैले आफूले बेस्ट दिन सक्छु जस्तो लागेको जनर मात्रै म पक्र्छु। र यसमा पनि मैले बेस्ट दिने कोसिस गरेको छु। यसको रिटर्न भनेको जब पब्लिकले रुचाएर, अडियन्सले रुचाएर, मेरो फ्यान फलोवर्सले रुचाएर उहाँले जुन किसिमको फिडब्याक दिनुहुन्छ, पोजिटिभ, एकदमै पोजिटिभ नम्बर अफ पिपल भनौँ न, अब धेरैजनाले चाहिँ पोजिटिभ रेस्पोन्स दिनुभयो भने यो जोनर मेरो लागि सही रहेछ भने म त्यसरी बुझ्छु। होइन तपाईँले डान्सिङ गीत गाउनु भएको छ त्यसको चाहिँ जनर एकदमै राम्रो छ, तपाईँको त्यसमा मात्रै राम्रो छ, यसमा चाहिँ त्यति खास भएन है भन्ने फिडब्याक आयो भने मैले बुझ्नुपर्छ पब्लिक चोइसमा यो राम्रो छैन भने चाहिँ मैले यसमा अलिकति पछाडि सरेरै काम गर्नुपर्छ। त्यस अर्थले पनि मेरो लागि यो पनि प्रयोग हो, एक किसिमको प्रयोग हो। र मैले यसलाई जति सक्दो आफ्नो तर्फबाट बेस्ट दिने कोसिस गरेको छु र हाम्रो टिमले पनि बेस्ट दिने कोसिस गर्नुभएको छ जहाँसम्म मैले बुझेको छु। I think मैले तपाईँको क्वेसनको एन्सर गरेँ।